अब मैले आफ्नै प्र्याक्टिसमा अब 4 वर्ष हुन लाग्यो मेरो प्र्याक्टिसको, होइन, अब पढाइ लगाएरै मैले हेरेकोमा चाहिँ अब सुरु सुरुमा मैले हेर्दाखेरि चाहिँ धेरै जसो त उमेरको हिसाबले हुने परिवर्तनका कारण जुन हड्डीमा परिवर्तन आउँछ, त्यसको कारणले गर्दा ढाड दुख्ने, घुँडा दुख्ने समस्याहरू सुरु सुरुमा मैले देख्थेँ। तर अब अहिले आएर चाहिँ अब यो यङ एजमा पनि धेरै तपाईँको ढाड दुख्ने, तल्लो ढाड साथै बिचको माथिको भागको ढाडहरू दुख्ने समस्याहरू यङ एज ग्रुपमा पनि धेरै देखिन थालेको छ।
यो किन हो देखिन?
यो तपाईँको मुख्यतः मैले अब मैले आफ्नै पेसेन्ट बेसिसमा भन्नुपर्दाखेरि चाहिँ मुख्यतः लाइफस्टाइलले गर्दा, होइन, तपाईँको धेरै झुकेर गर्ने काम, धेरै भारी उठाउने काम, एउटै पोजिसनमा बसिराख्ने लङ टाइमसम्म, लङ डिस्टेन्स ट्राभल गर्ने, लङ डिस्टेन्स बाइकमा ट्राभल गर्ने, यस्तो बिरामीहरूमा चाहिँ ढाड दुख्ने समस्याहरू थुप्रै देखिरहेछौँ।
भनेको कामकाजीमा मात्रै होइन, लग्जरियन जीवन बिताउनेहरूमा पनि त्यो समस्या देखिरहेको छ।
हजुर, लग्जरियस तपाईँको अब सिम्पल काम गर्ने मान्छेहरूमा पनि देखिन्छ। किनभने अब आजै हेरेको एउटा बिरामीमा उहाँ सुर्खेतको वाडा सचिव हुनुहुन्छ एकजना, कुन नगरपालिकाको भन्दै हुनुहुन्थ्यो, होइन। उहाँको काम भनेको चाहिँ बिहान 9 बजीदेखि साँझ 5 बजीसम्म चाहिँ कम्प्युटरमा बस्नुपर्ने, कम्प्युटरमा बसेर बिहानदेखि साँझसम्म कम्प्युटर चलाइराख्नुपर्ने, काम गरिराख्नुपर्ने। उहाँको सबै रिपोर्ट जाँचहरू गरेर हेर्दाखेरि चाहिँ अब घाँटीको दुई तिनवटा ठाउँको डिस्क चाहिँ सुन्निएर नसा च्यापिने समस्याहरू सुरु हुन थालेको देखिएको छ। अब उहाँ जस्तो त अब सम्पन्न त काम त कसैले गर्दैन होला, वाडा सचिव जस्तो मान्छे, होइन। त्यही भएर चाहिँ अब यो धेरै कामदारमा धेरै देखिने, धेरै मजदुरहरूमा धेरै देखिने, कम राम्रो लाइफस्टाइल भएकोमा नदेखिने त्यस्तो छैन, त्यसमा पनि हुनसक्छ। यो त जीवनशैलीमा अब मुख्य मैले सम्झाउने बुझाउने बिरामीहरूलाई चाहिँ अब उहाँहरूलाई मैले त्यही सल्लाह दिन्छु, तपाईँहरूले चाहिँ अब औषधिभन्दा पनि आफ्नो लाइफस्टाइल नै मोडिफाई गर्ने प्रयास गर्नुहोस्। यो समस्या चाहिँ अब एकचोटि भइसकेपछि पटक पटक बल्झिने हुन्छ। त्यही भएर त्यस्तो जुन एक्टिभिटीले तपाईँलाई त्यो बल्झाउने समस्या गराउँछ, त्यस्तो एक्टिभिटीहरू चाहिँ एभोइड गर्नुहोस् भनेर सम्झाउँछु मैले, होइन। त्यसमा मुख्यतः तपाईँको झुकेर गर्ने काम, धेरै भारी उठाउने काम, धेरै उकालो ओह्रालो गर्ने काम, होइन। अब कसरी परिवर्तन गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै कि हामी प्रायः त अब तल्लो ढाड दुख्ने मान्छेहरूमा त कमोड नभएको टोयलेटमा बस्दाखेरि त असाध्यै गाह्रो हुन्छ उहाँहरूलाई। त्यही भएर चाहिँ कमोड भएको, सिटवाला भएको टोयलेटहरू बनाउनुहोस् भनेर भन्छु। महिलाहरूमा दैनिक आफ्नो घरको कामहरू त गर्नै पर्ने हुन्छ, कुचो बढार्नै पऱ्यो, पोछा लाउनै पऱ्यो, होइन। त उनीहरूलाई चाहिँ मैले के सल्लाह दिन्छु भन्दाखेरि चाहिँ कुचोमा एउटा ठुलो डन्डा लगाउनुहोस्, उभि उभि झाडु लगाउनुहोस्, होइन। त्यो पोछा लाउनेमा पनि तपाईँको ठुलो डन्डावाला प्रयोग गर्नुहोस्। अन्त कतिले त बसेर गर्छ नि त, हो त्यो यस्तो सानो सानो कुराहरूले पनि धेरै प्रभाव पार्छ जस्तो लाग्छ मलाई।